हाई हेलो नमस्कार, म हुँ तपाईँहरूकै गायक दीपक लिम्बू। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ अरुण पोस्ट अनलाइन। हेर्दै गर्नुहोला, तर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला है।
हामी आज आएका छौँ बाल गायिका लोप्साङ छोयदेन शेर्पाको घरमा होम भिजिटको लागि। ओ my God, एकदमै राम्रो फुलहरू फुलेको रहेछ यहाँनिर, सायद तिहार आएर पनि होला। ओके, मेबी यही रुम होला होइन? उप्स, यो त होइन, सिटिङ रुम रहेछ, sorry. I don't know his room. Oh, here is Lobsang. Hello Lobsang, what's up?
Hi, I'm fine. Now यतिकै गेम खेल्दा।
के गर्दै हुनुहुन्छ नि? ओ my God, teddy र तपाईँ त उस्तै देखिन्छ त।
मेरो टेडी हो नि त।
कति राम्रो, कसले लिइदिनु भयो नि?
It was gifted by my big father.
Oh big father. Oh my god, एकदमै ब्युटिफुल रुम छ। यतातिर देखाउनुहोस् हाम्रो क्यामेराम्यान दाइ, एकचोटि रुम देखाइहालौँ। एकदमै राम्रो छ। ओके, अब होम भिजिट। ओके,
ए हस्। ऊ चाहिँ यता छ होइन, उसको यो घर हो, उसले यस्तो त्यहाँ नाच पारिसक्यो, अब माथि छ। Let's go. ऊ त्यहाँ। So there is my puppy. Hi John. So ये मेरो पप्पी। नयाँ मान्छे आउने बित्तिकै धेरै उत्तिनुपर्छ यसलाई, नत्र भए सधैँ भ्ल्याट्ट सुतिरहन्छ।
चकचकी कति वेटी छ जस्तो छ नि।
मैले बोक्नु सक्दैन उसलाई। सो गाइज, यो चाहिँ मेरो होम हो होइन। अनि यो चाहिँ मेरो दिदी र दाई, ठुलो मम्मी ठुलो बाको पिक्चरहरू हो। त्यो चाहिँ सिमलाको हो, अनि यो सबै अमेरिकाको हो, यो इन्डियाको हो। सिमला सिमला, अमेरिका अमेरिका। अनि यो चाहिँ मेरो ठुलो मम्मी र ठुलो पापा, मेरो मम्मीको आफ्नै बाको छोरी, अनि त्यसपछि अनि उसको बुढा
राइट now अमेरिकामा हुनुहुन्छ।
हजुर। अनि यो चाहिँ उहाँको छोरी।
ओके,
यो चाहिँ त्यही भनौँ न लुङदार। अनि त्यो चाहिँ पूजा कोठा हो। अनि यो चाहिँ मेरो फोटो हो सुटिङ गर्दा।
एकदमै राम्रो छ।
अनि त्यो मेरो मम्मी लन्डनमा।
कस्तो ठुलो देखिएको छ तर ठुलो टाइपको देखेँ होइन यो फोटोमा है।
अनि त्यो मेरो मम्मी लन्डनमा हो। अनि यो चाहिँ मेरो दिदी हो, मेरो मम्मीको पापाको के अरे छोराको छोरी। अनि यो म सबसे ठुलो मामाको छोरा हो, अनि उहाँको बुढी।
ओ
अनि उनीहरू चाहिँ अहिले इन्डियामा हुनुहुन्छ। अनि दिदीलाई चाहिँ अफकोर्स बच्चा पाउनु भइसक्यो। मम्मी गाउँ जानुभएको थियो, पापा मम्मीलाई लिनु जानुभयो। अनि त्यसपछि बिदा गर्दा यो मेरो सबसे कान्छो मामा, अनि यो मेरो सबसे ठुलो मामा, यो चाहिँ मम्मीको गाउँको ठुलो मामा। यो चाहिँ मेरो मम्मी र पापाको रुम हो। सो आउनुहोस् भित्र। छ
साँच्ची तपाईँ चाहिँ मेकअप कतिको गर्नुहुन्छ?
Not so much. म चाहिँ लाइक होइन सिम्पल केटी हो, अनि बाहिर जाँदा नि म मेकअप पनि गर्नु मन लाग्दैन क्या। अनि मम्मीले हल्का मेकअप गर्छु छोरी, नभए राम्रो देख्दैन, त्यही हो।
नाइस।
अनि यता क्रिम्सहरू छ, चक्लेट्स अनि पिगी ब्याङ्कहरू। अनि यो चाहिँ मलाई कहिलेकाहीँ पढ्नुलाई चाहिन्छ, त्यही हो लाइट। अनि this is the bed. अनि अर्को लुङ्दार होइन।
तपाईँको चाहिँ एकदमै ब्युटिफुल लाग्यो होइन बेडरुम? उहाँहरूको सबै
अनि त्यो चाहिँ मेरो गोल्ड मेडल्सहरू हो, उहाँ पनि छ, माथि पनि थियो होइन। अब आउनु लिभिङ रुममा। सो यो चाहिँ लिभिङ रुम हो होइन हाम्रो। अनि यता चाहिँ बस्नुहुन्छ गेस्टहरू। अनि उहाँ चाहिँ हल्का सजाएको छ फुलहरूले। अनि त्यसपछि यसलाई चाहिँ के भन्छ, लोहरू हुन्छ नि, लाइक मेरो लो चाहिँ लाङ हो, that is ox. मेरो मम्मी ढुक, that is snake.
मेरो पापा त्यो, that is monkey, त्यस्तै साइनो हुन्छ क्या हाम्रो चाहिँ यता। अनि त्यो राख्छ। यो चाहिँ मेरो बच्चा हुँदा। अनि त्यसपछि यो चाहिँ होइन राजु पप्चेको के प कसको प होइन छोरी हो मेरो चाहिँ, जस दिदी, यो मम्मी अमेरिकामा। अनि त्यसपछि या सो यता हुनुहुन्छ राजु पप्चे होइन, सो this is राजु पप्चे। अनि यो मेरो पापा।
प्रशान्त तामाङ।
अनि त्यसपछि अनि यो चाहिँ he is my brother, अब सानो I don't know होइन। सो यिनीहरू चाहिँ मैले पाएको सर्टिफिकेट्सहरू हो होइन। सो यो चाहिँ मेरो पहिलो सर्टिफिकेट हो। अनि यो चाहिँ मैले सिङ्गिङ गरेर पाएको सर्टिफिकेट हो। अनि यो चाहिँ म आङ दोर्जेले दिनुभएको हो, आङ दोर्जे शेर्पाले दिनुभएको हो, आङ दोर्जे शेर्पा लामा लाम पनि छ। अनि यो चाहिँ मैले 11th historical एनिभर्सरीमा पाएको हो होइन। अनि यो चाहिँ मैले आङ दोर्जे शेर्पादेखि पाएको हो। अनि यो चाहिँ आङ दोर्जे लामा होइन, या तर लास्टको डिफ्रेन्ट।
Oh, same name.
अनि त्यसपछि यो चाहिँ मैले पब्लिक स्पिकिङमा गरेर पाएको हो होइन, पब्लिक स्पिकिङमा अब हल्का टाइपको गरेर पाएको हो। अनि त्यसपछि यो चाहिँ मैले कृपा शेर्पादेखि पाएको हो। यो पनि मैले आङ दोर्जे शेर्पा लामादेखि पाएको हो। अनि यो चाहिँ मैले अब मेरो त्यो सुटिङको भिडियोजहरू राम्रो गरेर त्यसै टाइपले पाएको हो होइन। सो यो चाहिँ मेरो लास्ट सर्टिफिकेट हो। यो चाहिँ मैले चिफ गेस्ट मिस्टर ननदा बहादुर पुन पासाङदेखि पाएको हो। अनि यो बौद्ध।
एकदमै राम्रो राम्रो।
अनि त्यसपछि यो चाहिँ सर्टिफिकेटहरू हो, यो मैले पाएको हो, यो पापाले पाउनु भएको हो होइन, यो पापाले होइन, यो मम्मीले पाउनु भएको हो। अनि त्यसपछि यो मैले चाहिँ धेरै जस्तो सर्टिफिकेट पाएको छ हाम्रो मम्मी र पापाले भन्दा पनि।
For what?
त्यो चाहिँ गएको। अनि यो मेरो टेडी बियरहरू। अनि यो चाहिँ बच्चा होइन, अनि यही त्यो सजाउने। अनि यो चाहिँ मेरो एल्बमको हो होइन। यसमा चाहिँ है मलाई यो लेखेको चाहिँ मनपर्छ क्या, dream is not what you see in sleep, is the thing which doesn't let you sleep. त्यो चाहिँ मलाई एकदमै मनपर्छ होइन। अनि यो चाहिँ लाइक सनसेट हुनु लाग्दाखेरि खिचेको फोटोजहरू हो। अनि यता पछाडि चाहिँ कस कसले मलाई हेल्पहरू गर्नुभएको छ उनीहरू सबै हो
And this is the list of song maybe.
यहाँ पहिलाको। अनि यो चाहिँ एउटा चाहिँ होइन दावाके शेर्पाले लेखेको छ, लेख्नुभयो हो। अनि यो एउटा बुद्ध राई सर मेरो आफ्नै छ। अनि भानुभक्त Dhakal सरले चाहिँ मेरो भोलि मलाई आकाशको लेख्नुभयो भानुभक्त सरले।
Dhaka. First song.
अनि मेरो यो अहिलेको गीत चाहिँ मदन सरले लेख्नुभयो,
तपाईँको अहिलेको गीत कुन च्यानलमा छ?
OSR digital
कति भ्युअर्स पुग्यो?
28,800 something, त्यही 28K भन्दा हुन्छ।
ओ, अनि कमेन्ट्सहरू कस्तो छ त?
कमेन्ट्सहरू it is good, अब अझै ट्राई गर, अब त्यस्तै टाइपको छ, यो राम्रो छ, बब्बाल दामी, लाइक that.
अनि न्यु सङको के छ अहिले प्लान? तिहारको सङ त आयो जस्तो लाग्यो होइन,
छैन
अरू सङहरू नल्याउने?
अब ल्याउने, अब चाहिँ इङ्ग्लिस सङ ल्याउने।
ओके, अहिलेदेखि नै बेस्ट अफ लक है इङ्ग्लिस सङको लागि।
यस,
अनि दसैँ कस्तो भयो?
दसैँ मेरो यसपालि एकदमै रमाइलो भयो। अनि
कता मनाउनु भयो?
त्यता मेरो मामा घरमा, मामा घर मेरो यतातिर पनि लाइक धेरै छ होइन।
मामा घर कता हो? धेरै ठाउँ छ।
हजुर, यतातिर पनि धेरै ठाउँमा छ। अनि यतैको उतापट्टि एउटा येल्लो घर जस्तो थियो नि, ग्रिन र येल्लो, त्यो दुइटै मेरो मामा घर हो नि, त्यतैतिर मनाएँ।
हजुर,
अनि बाहिर पनि जाने प्लान थियो, तर लाइक प्रोजेक्ट वर्कहरू सर म्यामहरूले यति दिनुभयो, जानु पाइनँ।
स्कुलको। अनि सक्यो त अहिले होमवर्क सबै?
ड्रइङ बाँकी छ
एकदमै गाह्रो हुन्छ है, जति बिदा दियो त्यति नै धेरै होमवर्क हुन्छ होइन?
लास्टै। हामीले चाहिँ मेरो भाइ पनि त्यो स्कुलमा पढ्थ्यो नि त, हामीले चाहिँ लाइक ओभर कन्फिडेन्ट भएर ए यति जा अब त हामी 4 दिनमै सघाउने ल भनेको थियो होइन। लास्टमा एक महिना नि, एक महिनामा पनि सकेन।
ओके, अनि होमवर्क चाहिँ के आफै एक्लै गर्नुहुन्छ कि साथीहरूसँग?
कम्बाइन स्टडी।
कहिले कहिले चाहिँ मेसेन्जरको ग्रुप हुन्छ होइन, त्यता कहिले कहिले बोलेर गर्छन्, नत्र
ओ my, आजकलको बच्चाहरू जिनियस छन् है, हेर्नुहोस् दर्शकवृन्द।
भए चाहिँ मेरो एकजना ट्युसन टिचर हुनुहुन्छ, त्यही मेरो मामु घरको दिदी, अब दिदी हो होइन, पढाउनुहुन्छ, ट्युसन टिचर भनौँ न, अनि त्यही दिदीले कहिले हेल्प गर्नुहुन्छ।
भनेपछि रमाइलो रहेछ होइन लाइफ।
हजुर।
अनि दसैँमा टिका चाहिँ कति टिका लाउनु भयो होला, अनि दक्षिणा चाहिँ कति भयो त?
I don't know, खै म मेरो मम्मीले दिन्छ।
हो र?
हजुर।
ओके, फर्स्टमै उहाँ चाहिँ अब बाल गायिका मैले अगाडि नै भनिसकेको थिएँ होइन, उहाँको पहिलो एल्बमबाट पहिलो गीत उहाँलाई नै राख्न लगाउँछु। So can you first song?
Maybe.
Okay, try.
भोलि मलाई आकाशको चन्द्र छुनु छ, पढी लेखी धेरै ठुलो मान्छे हुनु छ।
Okay, अनि यो गीतको बारेमा थोरै भनिदिनुहोस् न, कसले लेख्नु भएको थियो?
लाइक यो गीत चाहिँ मेरो आफ्नै टिचरले लेख्नु भएको थियो, बुद्ध राई सरले। अनि उहाँले चाहिँ मलाई एकदमै राम्रोसित लाइक सिकाउनु भयो र अब यो गीत यो दिनमा राम्रोसित ट्रेनिङ गरेर तातो पानीहरू खाँदै गएर, अनि घरमा नि हार्मोनियम मसँग थियो नि त, अनि हार्मोनियममा सारे गम गर्दै प्र्याक्टिस गर भन्नुभयो। अनि त्यसो गर्दा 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 अनि हामी स्टुडियोमा गयो, अगस्टिक 7 होला त्यो स्टुडियोको नाम, अनि त्यही स्टुडियोमा गएर या it was good.
ओके, हजुर। Okay, तपाईँले फर्स्ट सङ चाहिँ कति वर्षको उमेरमा निकाल्नु भएको थियो?
लाइक 6को एन्डतिर होला।
6को एन्डतिर। अनि हामीले सुनेअनुसार तपाईँले त एल्बम पनि निकालिसक्नु भएको रहेछ हो?
हजुर।
कतिवटा एल्बम भयो?
एल्बम एउटा, अनि यो मेरो अहिले नयाँ गीत चाहिँ, मेरो अहिले यो नयाँ गीत चाहिँ भोल्युम 2 हो। अनि टोटल गीत चाहिँ 5वटा हो। अनि कुन कुन चाहिँ अब बिर्सिसकेँ होला कि बच्चामै गाएँ, त्यही भएर।
ओके, कति वर्षको उमेरदेखि स्टार्टिङ थियो सिङ्गिङ लाइन?
सिङ्गिङ चाहिँ मलाई बच्चैदेखि नै इन्ट्रेस्ट थियो। लाइक म एलकेजी युकेजीतिर हुँदा नै यत्तिकै गुनगुनाइरहन्थेँ, अनि त्यसो गर्दा गर्दा अहिलेसम्म।
ओ, भनेपछि बच्चैदेखि एकदमै क्रेजी सिङ्गिङमा।
हजुर।
अनि क्लासहरू चाहिँ कति वर्षबाट लिन थाल्नुभयो?
क्लास पनि त्यही 1देखि होला, 1 2 1 र 2सम्म लिएँ, अनि 3मा एकदमै टफ भयो टाइम, लिनु पाइनँ। अनि 3को एन्डतिर बुद्ध राई सर चाहिँ मेरो घरमा आएर 3 र 4मा सिकाउनु भयो। अनि अहिले 5मा त झन् पहिलाको भन्दा नि एकदमै टफ छ टाइम।
टफ स्टडीहरू हुन्छ। ओके, अनि गीत त गाउनुभयो होइन, मम्मी पापाले चाहिँ सपोर्ट कतिको गर्नुहुन्छ?
एकदमै गर्नुहुन्छ होइन, लाइक एकछिन है म ट्याबमा अब केही खेलिरहँदा छोरी कि त पढ नत्र सिङ्गिङ प्र्याक्टिस गर, त्यही हो।
Oh my god, what a lucky girl. एकदमै लकी होइन त?
लकी त के भन्नु, सधैँ सिङ्गिङ र स्टडी मात्र हो।
अनि स्टडीमा चाहिँ कतिको राम्रो छ तपाईँको?
म युजुअली क्लासको चाहिँ फर्स्ट गर्ल हो।
ओ,
अनि कहिलेकाहीँ टाइम धेरै नभ्याएर होइन, अब बिचमा ओकेजन हुन्छ नि त, अनि म घरमा नि एक्लै त बस्न सक्दिनँ, अनि त्यही ओकेजनमा मम्मी पापाले मलाई बाहिर लग्नुहुन्छ, त्यतिखेर चाहिँ कहिलेकाहीँ सेकेन्ड आउँदा चाहिँ लास्टै हुन्छ टफ।
यसो घुमघाममा ध्यान जान्छ होइन?
हजुर। अनि पढाइको त के हो के होइन। अनि त्यसपछि अनि एक्जाम प्रिपेरेसनमा चाहिँ म एकदम मजाले पढेर गइरहन्छु, लास्टमा त क्वेसन के हुन्छ के हुन्छ होइन। अनि क्लासमा नि फेरि मै मात्र पढ्छ क्या, पढ्यो भने नि मेरो साथीहरू कहाँ उता हुन्छ होइन। अब हल्का सोध्नु भने नि अब के सोध्ने होइन, अब हल्का पछाडि हेऱ्यो कि -10।
ओ, सो स्याड है।
हजुर।
अनि क्लासमा तपाईँ बाहेक अरू पनि साथीहरू सिङ्गर हुनुहुन्छ?
धेरै जसो कसलाई पनि इन्ट्रेस्ट चाहिँ छैन, तर गर्ल्सदेखि चाहिँ मै होला, बोइजदेखि चाहिँ एकजना मेरो भाइ आफ्नै शाश्वत राउत, अनि त्यसपछि त्यो अरित्र राई भन्नेलाई चाहिँ सिङ्गिङहरूको हल्का हल्का होला लाइक इन्ट्रेस्ट।
ओके, अनि तपाईँ यस्तो कम्पिटिसनहरूमा जानुभएको छ कि छैन, सिङ्गिङ कम्पिटिसन?
सिङ्गिङ कम्पिटिसनहरूमा अब लाइक त्यतिखेर ट्र्याकहरू पनि मिलेर हुँदैन गामभन्दा, अब टिचर्सहरूले पनि if you are not well prepare then don't sing भन्नुहुन्छ। त्यतिखेर म कहिलेकाहीँ त प्रिपेयर हुँदैन नि त। अनि त्यसपछि स्कुलमा गाम भने पनि होइन कुनै नि कम्पिटिसन हुँदैन, अनि ट्र्याकहरू पनि त्यस्तो केही हुँदैन क्या, अनि जम्मा डान्सिङ ड्रामाहरू मात्र हुन्छ।
हजुर।
अनि मलाई त्यस्तोमा चाहिँ धेरै इन्ट्रेस्ट छैन।
ओके, डान्समा इन्ट्रेस्ट छैन भनेपछि
डान्समा चाहिँ हल्का हल्का छ,
गर्नुहुन्छ?
Not रियली.
मतलब के प्रोग्रामतिर कहिलेकाहीँ गर्नुभएको छ स्कुलको?
मेरो त्यही एनुअल फङ्सनतिर होला, अब क्लास 4को एनुअलमा गरेछ, त्यसपछि चाहिँ गरेको छैन, एकचोटि पनि छैन।
अनि सिङ्गिङ र पढाइ रोज एउटा चाहिँ रोज्नु पऱ्यो भने?
Singing of course.
Oh my God, पढाइ छोडिदिने? छोडिदिने हो र?
टोटल्ली चाहिँ नछोड्ने, लाइक हल्का सिङ्गिङमा बेसी ध्यान दिने।
होइन, पुरै छोड्नु पऱ्यो क्या, दुइटालाई एउटा मात्रै लाइफ टाइमभरि। Which one?
पढाइ पनि चाहिन्छ because I want to get success in my future, both no choice.
Okay, both. Okay, तपाईँको रुम एकदमै ब्युटिफुल छ होइन, एकदमै राम्रो डेकोरेट गर्नुभएको रहेछ।
Thank you.
यो तपाईँको हो
हजुर, मेरो बेबीको बर्थडेमा, बेबी भन्नाले क्लास वानतिर, क्लास 1 2तिर।
बेबी भन्नाले? ओ ओ ओ ओके ओके, तपाईँको रुमको बारेमा चाहिँ आफै एक्सप्लेन गर्नु पऱ्यो क्या अब तपाईँले। Okay, catch this one and start.
So guys होइन, सो तपाईँहरूले त हेर्नु भएको छ यो मेरो रुम हो। अनि त्यसलाई चाहिँ लाइक लुङदार भन्छ। मम्मी लुम्बिनी जाँदाखेरि मम्मीले ल्याउनु भएको थियो। त्यो चाहिँ मेरो अनि प्ले ग्रुपको मेट्सहरू हो तिनीहरू सबैजना। अनि this is my घडी गिफ्टेड बाई my brother. अनि त्यसपछि यिनीहरू चाहिँ मैले स्कुलतिर जित्या हो। यो चाहिँ कराटेको हो।
ओ
अनि लाइक म कहिलेकाहीँ यता सुत्छु, नत्र युजली म मम्मीहरूसँग सुत्छु नि त। अनि मेरो हजुर सधैँ घोस्टको मुभीहरू हेर्छु नि त, त्यही भएर।
डर लाग्छ? ओ साइड इफेक्ट।
अनि यिनीहरू सब मेरो टेडिजहरू हो। अनि त्यसपछि आजकल त यति पनि मन पर्दैन क्या मेरो कुनै पनि खेलौनाहरू, कि म ग्रो गर्दैछु नि त। अनि मलाई मेरो यो रुममा एकदमै मनपर्ने भनेको चाहिँ भएको नभएको यो टेडी बियर।
टेडी मात्रै हो, अरू केही मन पर्दैन?
हजुर, Not really. बुक्सहरू त के भन्नु होइन, बुक्स कसलाई नै मन पर्दैन होला, बाहेक परान दासहरू। अनि त्यही हो, यो टेडी बियर मात्र।
ओके, यहाँ टन्नै टेडी छ, यता पनि देखाइदिनुहोस्।
तिनीहरू चाहिँ not really, तिनीहरू मेरो बच्चाको।
बट एकदमै सेफली राख्नु भएको छ, एकदमै राम्रो। अनि टिभी चाहिँ कतिको हेर्नुहुन्छ त?
टिभी not really, कहिलेकाहीँ म यता बसिरहँदा।
ओके, उहाँको बुकहरू रहेछ त्यहाँनिर, let's go and see. देखाइदिउँ उहाँको बुक। फर्स्ट गर्लको बुक छुन पनि भाग्यमानी भन्छन् होइन? तपाईँको साँच्ची मैले स्कुल सोध्नै बिर्सेछु।
मेरो स्कुल चाहिँ राई हो, अनि त्यसको फुल Rai Rai RAI, अनि त्यसको फुल फर्म चाहिँ रोयल एकाडेमी इन्टरनेसनल स्कुल हो, Indian school हो होइन,
Rai, Rai, RAI Rai. Oh my god, same same त्यो लक्की शेर्पा र तपाईँको सेम हो र? लोयल कि रोयल भन्ने? Okay okay, Loyal Academy, I'm sorry.
royal. अनि यिनीहरू मेरो बुक्सहरू हो,
अनि यो चाहिँ कति, यो अहिले 5 क्लासकै हो कि?
यो सबै क्लास 5कै हो।
ओके, अनि के के गर्नुहुन्छ नि, कस्तो छ टाइम चाहिँ यो स्टडीको चाहिँ तपाईँको?
हाम्रो टाइम सेड्युल चाहिँ एकदमै टाइट छ होइन। अब कहिलेकाहीँ अब कहिले नै नछुट्याउनेहरूलाई चाहिँ कहिलेकाहीँ लाइक ओके भोलि ल्याऊ अनि सबै कामहरू फिनिस गर भन्नुहुन्छ म्यामहरूले। अनि कहिले नि नल्याउनेलाई त मजाले पनिस गर्नुहुन्छ, go to the principal office or otherwise what will I do you can, त्यस्तो एकचोटि पनि गएको छैन
तपाईँ चाहिँ जानुभएको छ कि छैन अहिलेसम्म? फर्स्ट गर्ल भएपछि नजानु नै।
मैले एकचोटि चाहिँ बिर्सेँ होला। त्यतिखेर हामी कता पो गएको थियो, अनि त्यसपछि अनि हामी सबैजना लेट आयो नि त। अनि त्यतिखेर ए भोलि पनि यिनीहरू त बुक होला भनेर क्या ओभर कन्फिडेन्ट भएर गएको क्या म स्कुल। लास्टमा त कुन कुन मिल्यो अनि एउटा दुइटा चाहिँ मिलेन होला, त्यही हो।
ओके, अनि पनिसमेन्ट चाहिँ के थियो?
पनिसमेन्ट मैले पाएन। भोलि लिएर, हजुर भोलि लिएर आऊ अनि फेरि सेकेन्ड टाइम बिर्स्यो भने चाहिँ I will punish you रे।
त्यो फर्स्ट टाइम भएर होला। ओके ओके, let's sit. फेरि बसौँ, हाम्रो कुराकानी फेरि कन्टिन्यू गरौँ। अनि आज होम भिजिट पुरै गराउने होइन?
हजुर
कतिको एक्साइटेड हुनुहुन्छ त आफ्नो होम देखाउनलाई?
रियली
यति ठुलो बङ्गला छ।
बङ्गला त होइन, यतिकै हाउस हो।
फेरि अघि भर्खर थाहा भयो कि तपाईँहरू 3 जना मात्र बस्नुहुँदो रहेछ घरमा, हो?
हजुर
किन यति स्मल फ्यामिली होला?
खै अब हाम्रो आन्ट अनि हाम्रो आन्टी र अङ्कलहरू चाहिँ होइन लाइक कस्तो क्या नमिल्ने टाइपको हुनुहुन्छ क्या, कस्तो के पनि लाइक
बाबाको भाइ।
बाबाको भाइहरू चाहिँ it is okay होइन, तर उनीहरूको चाहिँ जोइन्ट फ्यामिली छ क्या, ठुलो छ क्या, अनि हाम्रो चाहिँ न्युक्लियर हो नि त, अनि त्यही भएर।
ओ
अनि मेरो ठुलो पापाहरू हुनुहुन्छ, अब उनीहरू पनि बस्नुहुन्छ उतैतिर।
साँच्ची एउटा कुरा मैले भन्न बिर्सेछु, तपाईँको ठुलो बुवा त को पो?
राजु लामा।
Oh my God, how lucky you are. तपाईँलाई कतिको मनपर्छ त आफ्नै ठुलो बुवा?
लाइक होइन, मेरो साथीहरूलाई सुनाउँदा कस्तो हुन्छ क्या, अब उनीहरू सबले चिनेको छ नि त राजु पप्चेलाई, सबले सुन्यो भन्दा क्या। मैले अनि मेरो म्याथ्स टिचरलाई नि सुनाएको थिएँ, सर तपाईँलाई थाहा छ मेरो ठुलो पापा राजु लामा हो नि भनेको। अनि ए हो त्यसो भए त अटोग्राफ चाहियो है भन्दै हुनुहुँदो रहेछ क्या। अनि सर अहिले नेपालमा हुनु पऱ्यो नि, अहिले त अमेरिकामा होला भनेर त्यसरी कुरा घुमायो।
यहाँ आउनु भएको छ कि छैन त?
यहाँ चाहिँ आउनु भएको छ,
तपाईँहरू चाहिँ कतिको उता जानुहुन्छ?
युजुअली गइरहन्छन्, अनि हाम्रो पप्चेहरू पनि यता आइरहन्छन्।
अनि उहाँले चाहिँ तपाईँको गीत सुन्नु भएको छ कि छैन?
सुन्नु भएको छ होला या मेबी, मैले सोध्दिनँ क्या कहिले पनि।
ए किन, एकदमै साई हो?
साई पनि धेरै जस्तो त होइन, लाइक हल्का टाइपको
कति बोल्नुहुन्छ त उहाँसँग चाहिँ?
रियली बोलिरहन्छु।
उहाँको नर्मली थाहा भएको हेबिटहरू कस्तो कस्तो छ अलिकति थोरै हाम्रो दर्शकलाई बताइदिनु पऱ्यो।
ह्याबिट्सहरू चाहिँ घरमा बस्दा चाहिँ होइन, पप्चे अब अस्ति नैको पालि ल्होसार है हाम्रो शेर्पाको फेस्टिभल, त्यो ल्होसारमा चाहिँ मेरो बहिनी, म अब मेरो अर्कै ठुलो बाबा पनि हुनुहुन्छ नि त, म मेरो अनि अर्कै ठुलो बाबाको घरमा गएको थिएँ क्या। त्यता मेरो बहिनी थियो, मेरो बहिनी चाहिँ मेरो पुच्छर क्या, पुच्छर टाइपको होइन, म जता गएँ नि रुन थालिहाल्ने क्या। अनि त्यसपछि अनि उसको नाम चाहिँ लुप्साङ छिन्जुम शेर्पा हो।
ओ झनै झनै सेम सेम।
मेरो छोइदेन, उसको चाहिँ छिन्जुम मात्र हो, त्यति हो डिफ्रेन्स, अर्को सबै सेम हो होइन। अनि ऊ चाहिँ मेरो पछाडि लागेर अनि मेरो मम्मीले चाहिँ ओके फाइन उसलाई पनि लगाऊ भनेर अनि हामी सबैजना गएको होइन। पप चाहिँ त अब उसलाई मेरो बहिनीलाई कहिले पनि देखाएको छैन नि त, अब अर्कै अर्कै हो नि त टाइपको। अनि मेरो ठुलो पापा चाहिँ अब यो बहिनी को हो भनेर लाइक त्यस्तो टाइपको साई हुनुभयो क्या। अनि त्यसपछि गर्दा गर्दै अनि ऊ फेरि त्यता त्यो घरमा गएर रुयो क्या, ऊ मेरो बहिनी रुयो होइन। अनि मेरो बहिनी रोएपछि अनि पप्चेले न नरुवा आऊ म तिमीलाई खाता लगाइदिन्छु अन्त छिन दिन्छु ल भन्नुभयो। त्यही हो।
ओके, एकदमै रमाइलो हुनुहुँदो रहेछ।
हजुर,
अनि उहाँले चाहिँ तपाईँलाई टिका लगाइदिनुहुन्छ नि होइन?
टिका चाहिँ लगाइदिनु हुँदैन, लाइक त्यही हो होइन, कस्तो एउटा पूजा गर्दा यस्तो यस्तो घुमाउनुहुन्छ नि, त्यसलाई के पो भन्छ I don't know होइन। अनि पानीले यस्तो यसरी छिर्काएर खाता लगाइदिएर खाम दिनुहुन्छ, त्यति हो हाम्रो शेर्पाको चाहिँ
खामभित्र कति हुन्छ त?
1000 समथिङ त्यस्तै। अनि अब अनि त्यो बहिनीलाई चाहिँ लाइक नियरली मेरो जस्तै दिएको थियो, मैले 1050 पाएँ होला, मैले 50 बेसी पाएँ, उसले 1000, त्यही हो। नियरली नियरली हुन्छ उसको र मेरो पनि।
ओके, अनि पप्सीको गाना कतिको सुन्नुहुन्छ तपाईँ?
सुनिरहन्छु, तर मलाई त्यो नेपाली गीतहरू भन्दा नि होइन इङ्ग्लिस गीतहरू चाहिँ सुन्नु मजा आउँछ धेरै।
ओके, अनि तपाईँले त नेपाली गीत गाउनुभएको छ होइन, इङ्ग्लिस चाहिँ कहिले गाउने?
अब इङ्ग्लिस खै गाउने चाहिँ मन छ होइन, तर अब कुनै नि यता नेपालमा इङ्ग्लिस टिचर छैन होला, नत्र भए त गाउँथेँ होला।
तर पनि पोसिबल छ if you try.
अब गर्छु होला अर्को गीतमा।
अनि शेर्पा सङहरू के छ?
शेर्पा सङ मैले गाउँदिनँ, केही भाषै बुझ्दैन मैले।
हो, आउँदैन भाषा?
हजुर,
मम्मी पापाले कतिको बोल्नुहुन्छ घरमा?
शेर्पा भाषा चाहिँ हुँदैन होइन। अब हामी नेपालमा बसेपछि अफकोर्स नेपाली बोल्नु पऱ्यो। अनि अब मेरो मम्मीहरूको होइन कुन कुन कुरा मैले नै सुनेर अब त्यही त्यो आन्टी अङ्कलहरूलाई भनिदिन्छ जस्तो लाग्छ होला नि त। अनि त्यही भएर अनि त्यसमा चाहिँ होइन अब त्यो रिलेटिभ्सहरूले हेल्मो भाषा मात्र बुझ्छ क्या, अनि त्यो हेल्मो भाषालाई अनि कस्तो कस्तो भन्नुहुन्छ, त्यही हो।
ओके, फेरि पनि हामी तपाईँको सेकेन्ड गीत हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न।
सेकेन्ड गीत
रिमेम्बर?
या मेरो लाली वैशाख रङ्ग चढ्यो रे, मेरो गाउँभरि रूपैको चर्चा बढ्यो रे।
ओके,
या
यति नै? How sweet,
अनि या बखु र पाङदेन लगाउँदाखेरि झनै राम्री देखिन्छु रे, मेरो लाली वैशाख रङ्ग चढ्यो रे।
sweet voice.
Thank you.
अनि यो गीतहरूको भिडियो चाहिँ आएको छ कि छैन?
भिडियो त्यही स्टुडियोमा चाहिँ छ, त्यही स्टुडियोमै गएको चाहिँ छ।
हजुर, मतलब त्यही रेकर्डिङ टाइमको त्यो खिच्नु भयो होला होइन?
या के अरे
अब भिडियो चाहिँ कहिले हामीले हेर्न पाउने?
खै भोलि मलाई आकाशको चाहिँ मैले मेरो स्कुलमै गरेको थियो, किनकि त्यो चाहिँ अब सफलताको बारेमा थियो नि त, त्यही भएर स्कुलमा गएर सबै गऱ्यो। अनि त्यसपछि चाहिँ अनि त्यो स्कुलकोले चाहिँ सबैले मलाई चिन्छ, त्यही त्यो मेरो सुटिङहरूले गर्दा। अनि अहिले निस्केको छ नि गैरीहेडको सिनेमा हो नि, त्यसले हो।
तपाईँ अहिले पपुलरै भइसक्नु भयो स्कुलमा त पहिल्यैदेखि होला।
स्कुलमा चाहिँ मेरो जब त्यो भोलि मलाई आकाशको भन्ने रिलिजिङ गर्दै थियो नि होइन, त्यतिखेर चाहिँ सबजना आमामामामा यो केटी नि सिङ्गर हो, अब यो त थाहै थिएन भन्दा त्यसो गर्दा गर्दा या
अनि फ्यानहरू कतिको छ त स्कुलमा?
सबले चिन्छ, टिचरहरू पनि।
के भन्नुहुन्छ, मतलब तपाईँको बेस्ट फ्रेन्डहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ, तपाईँको टिचरहरूले के के भन्नुहुन्छ?
टिचरहरूले चाहिँ कहिलेकाहीँ एनुअल फङ्सन आउँदा एकजना सुवेक्षा म्याम भन्ने हुनुहुन्थ्यो क्या, त्यो म्यामले पनि हेऱ्यो भने हाई म्याम होइन, त्यही हो। अनि त्यो म्यामले चाहिँ लोप्साङ एउटा कुन पनि इङ्ग्लिस गीत छ होइन, तिम्रो अनि भोइस हाई नोट छ, तिमीले तान्नु सक्ला, एकचोटि हेर ल भन्नुभएको थियो। त्यतिखेर टाइम एकदमै टफ थियो अनि मैले गाउनु पाइनँ त्यो गीत।
एक्जाम आएको थियो कि क्या हो?
एक्जाम चाहिँ होइन, त्यही अब एनुअल फङ्सनमा डान्स पनि सिक्नु पऱ्यो, सबै गर्नु पऱ्यो नि त। अनि अस्ति नैको पालि चाहिँ म कराटेमा नि सेलेक्ट भएको थिएँ क्या, अनि कराटे नि गर्नु पऱ्यो होइन, डान्स पनि गर्नु पऱ्यो, अनि सिङ्गिङ त झन् म आउँदै आउँदैन थियो, अनि कन्ठा पार्नु पर्थ्यो नि त। अनि कन्ठा पार्दा मैले कस्तो गाह्रो भएर अनि म्याम म सिङ्गिङ चाहिँ गर्नु सक्दिनँ, यसपालि टाइम टफ छ, नेक्स्ट टाइम है भनेर अनि त्यो म्यामले के भन्नुभयो,
तपाईँ एकदमै मल्टी है, करातेमा पनि, यता सिङ्गिङमा पनि, स्टडीमा पनि, के हो?
अब कुन कुन कुरामा चाहिँ छुइनँ होला,
सबै कुरामा पर्फेक्ट त कोही पनि हुँदैन, बट you are maybe. अनि कराते चाहिँ कहिलेदेखि, कति वर्षको एजदेखि थाल्नुभएको थियो?
सबैमा चाहिँ छुइनँ। कराटे चाहिँ अब हामीलाई 1-2 क्लासतिर गराउँदैन थियो, त्यतिखेर हामी सानै थियो, अनि क्लास 3देखि गरेर
कतिको गाह्रो भयो सुरु फेजमा?
पहिला वार्मअप गराउनुहुन्छ, अनि त्यही त हातहरूको सिकाउनु भयो, अनि बिस्तारै बिस्तारै गर्दै अनि हामीलाई जिन्कुची दाजी सबै सिकाउनु भयो, माइगिरी किकहरू सबै सिकाउनु भयो।
कतिको बडीले एकदमै उयो भयो हुन्छ नि, एकदमै गलेको थकित?
Not so much.
मैले चाहिँ भिडियोहरूमा हेर्दाखेरि एकदमै बच्चाहरू कति गाह्रो हुन्छ नि, आँसु झरिरहेको।
होइन क्या, हामीलाई चाहिँ होइन त्यसो गराउँदैन क्या कराटेमा, त्यही वार्मअप गराउँछ अनि 1 2 3 4 त्यति मात्र गराउनुहुन्छ क्या सरले, अनि झन् सक्यो।
अनि डन। अहिले चाहिँ कस्तो छ?
अहिले पनि त्यस्तै टाइपको हो होइन, लाइक कस्तो क्या नमिल्ने टाइपको हुनुहुन्छ क्या, कस्तो के पनि लाइक
बाबाको भाइ?
बाबाको भाइहरू चाहिँ it is okay होइन, तर उनीहरूको चाहिँ जोइन्ट फ्यामिली छ क्या, ठुलो छ क्या, अनि हाम्रो चाहिँ न्युक्लियर हो नि त, अनि त्यही भएर।
ओ
अनि मेरो ठुलो पापाहरू हुनुहुन्छ, अब उनीहरू पनि बस्नुहुन्छ उतैतिर।
साँच्ची एउटा कुरा मैले भन्न बिर्सेछु, तपाईँको ठुलो बुवा त को पो?
राजु लामा।
Oh my God, how lucky you are. तपाईँलाई कतिको मनपर्छ त आफ्नै ठुलो बुवा?
लाइक होइन मेरो साथीहरूलाई सुनाउँदा कस्तो हुन्छ क्या, अब उनीहरू सबले चिनेको छ नि त राजु पप्चेलाई, सबले सुन्यो भन्दा क्या मैले अनि मेरो म्याथ्स टिचरलाई नि सुनाएको थिएँ, सर तपाईँलाई थाहा छ मेरो ठुलो पापा राजु लामा हो नि भनेको, अनि ए हो त्यसो भए त अटोग्राफ चाहियो है भन्दै हुनुहुँदो रहेछ क्या। अनि सर अहिले नेपालमा हुनु पऱ्यो नि, अहिले त अमेरिकामा होला भनेर त्यसरी कुरा घुमायो।
यहाँ आउनु भएको छ कि छैन त?
यहाँ चाहिँ आउनु भएको छ,
तपाईँहरू चाहिँ कतिको उता जानुहुन्छ बाबाकोमा, पप्सीकोमा?
युजली गइरहन्छन्, अनि हाम्रो पप्चेहरू पनि यता आइरहन्छन्,
अनि उहाँले चाहिँ तपाईँको गीत सुन्नु भएको छ कि छैन?
सुन्नु भएको छ होला या मेबी, मैले सोध्दिनँ क्या कहिले पनि,
मेबी। ओ किन एकदमै साई हो?
साई पनि धेरै जस्तो त होइन, लाइक हल्का टाइपको
कतिको बोल्नुहुन्छ त उहाँसँग चाहिँ?
रियली बोलिरहन्छु।
उहाँको नर्मली थाहा भएको हेबिटहरू कस्तो कस्तो छ अलिकति थोरै हाम्रो दर्शकलाई बताइदिनु पऱ्यो।
ह्याबिट्सहरू चाहिँ घरमा बस्दा चाहिँ होइन, पप चाहिँ अब अस्ति नैको पालि लोसार है हाम्रो शेर्पाको फेस्टिभल, त्यो लोसारमा चाहिँ मेरो बहिनी म अब मेरो अर्कै ठुलो पापा पनि हुनुहुन्छ नि त, म मेरो अनि अर्कै ठुलो पापाको घरमा गएको थिएँ क्या, त्यता मेरो बहिनी थियो, मेरो बहिनी चाहिँ मेरो पुच्छर क्या, पुच्छर टाइपको होइन, म जता गएँ नि रुन थालिहाल्ने क्या। अनि त्यसपछि अनि उसको नाम चाहिँ लुप्साङ छिन्जुम शेर्पा हो,
ओ झन्डै झन्डै सेम सेम छ।
मेरो छोइदेन, उसको चाहिँ छिन्जुम मात्र हो, त्यति हो डिफ्रेन्स, अर्को सबै सेम हो होइन। अनि ऊ चाहिँ मेरो पछाडि लागेर अनि मेरो मम्मीले चाहिँ ओके फाइन उसलाई पनि लगाऊ भनेर अनि हामी सबैजना गएको होइन। पप चाहिँ त अब उसलाई मेरो बहिनीलाई कहिले पनि देखाएको छैन नि त, अब अर्कै अर्कै हो नि त टाइपको। अनि मेरो ठुलो पापा चाहिँ अब यो बहिनी को हो भनेर लाइक त्यस्तो टाइपको साई हुनुभयो क्या। अनि त्यसपछि गर्दा गर्दै अनि ऊ फेरि त्यता त्यो घरमा गएर नि रुयो क्या, ऊ मेरो बहिनी रुयो होइन। अनि मेरो बहिनी रोएपछि अनि पप्चेले नो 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 नरु आऊ म तिमीलाई खाता लगाइदिन्छु अन्त छिन दिन्छु ल भन्नुभयो। त्यही हो।
ओके, एकदमै रमाइलो हुनुहुँदो रहेछ।
हजुर।
अनि उहाँले चाहिँ तपाईँलाई टिका लगाइदिनुहुन्छ नि होइन?
टिका चाहिँ लगाइदिनु हुँदैन, लाइक त्यही हो होइन, कस्तो एउटा पूजा गर्दा यसो यसो घुमाउनुहुन्छ नि, त्यसलाई के पो भन्छ I don't know होइन। अनि पानीले यसो यसरी छिर्काएर खाता लगाइदिएर खाम दिनुहुन्छ, त्यति हो हाम्रो शेर्पाको चाहिँ
खामभित्र कति हुन्छ त?
1000 समथिङ त्यस्तै। अनि अब अनि त्यो बहिनीलाई चाहिँ लाइक नियरली मेरो जस्तै दिएको थियो, मैले 1050 पाएँ होला, मैले 50 बेसी पाएँ, उसले 1000, त्यही हो। नियरली नियरली हुन्छ उसको र मेरो पनि।
ओके, अनि पप्सीको गाना कतिको सुन्नुहुन्छ तपाईँ?
सुनिरहन्छु, तर मलाई त्यो नेपाली गीतहरू भन्दा नि होइन इङ्ग्लिस गीतहरू चाहिँ सुन्न मजा आउँछ धेरै।
ओके, अनि तपाईँले त नेपाली गीत गाउनु भएको छ होइन, इङ्ग्लिस चाहिँ कहिले गाउने?
अब इङ्ग्लिस खै गाउने चाहिँ मन छ होइन, तर अब कुनै नि यता नेपालमा इङ्ग्लिस टिचर छैन होला, नत्र भए त गाउँथेँ होला।
तर पनि पोसिबल छ if you try.
अब गर्छु होला अर्को गीतमा।
अनि शेर्पा सङहरू के छ?
शेर्पा सङ मैले गाउँदिनँ, केही भाषै बुझ्दैन मैले।
हो, आउँदैन भाषा?
हजुर,
मम्मी पापाले कतिको बोल्नुहुन्छ घरमा?
शेर्पा भाषा चाहिँ हुँदैन होइन। अब हामी नेपालमा बसेपछि अफकोर्स नेपाली बोल्नु पऱ्यो। अनि अब मेरो मम्मीहरूको होइन कुन कुन कुरा मैले नै सुनेर अब त्यही त्यो आन्टी अङ्कलहरूलाई भनिदिन्छ जस्तो लाग्छ होला नि त। अनि त्यही भएर अनि त्यसमा चाहिँ होइन अब त्यो रिलेटिभ्सहरूले हेल्मो भाषा मात्र बुझ्छ क्या, अनि त्यो हेल्मो भाषालाई अनि कस्तो कस्तो भन्नुहुन्छ, त्यही हो।
ओके, फेरि पनि हामी तपाईँको सेकेन्ड गीत हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न।
सेकेन्ड गीत
रिमेम्बर?
या मेरो लाली वैशाख रङ्ग चढ्यो रे, मेरो गाउँभरि रूपैको चर्चा बढ्यो रे।
ओके,
या
यति नै? How sweet,
अनि या बखु र पाङदेन लगाउँदाखेरि झनै राम्री देखिन्छु रे, मेरो लाली वैशाख रङ्ग चढ्यो रे।
sweet voice.
Thank you.
अनि यो गीतहरूको भिडियो चाहिँ आएको छ कि छैन?
भिडियो त्यही स्टुडियोमा चाहिँ छ, त्यही स्टुडियोमै गएको चाहिँ छ।
हजुर, ए मतलब त्यही रेकर्डिङ टाइमको त्यो खिच्नु भएको होला होइन?
या के अरे
अब भिडियो चाहिँ कहिले हामीले हेर्न पाउने?
खै भोलि मलाई आकाशको चाहिँ मैले मेरो स्कुलमै गरेको थियो, किनकि त्यो चाहिँ अब सफलताको बारेमा थियो नि त, त्यही भएर स्कुलमा गएर सबै गऱ्यो। अनि त्यसपछि चाहिँ अनि त्यो स्कुलकोले चाहिँ सबैले मलाई चिन्छ, त्यही त्यो मेरो सुटिङहरूले गर्दा। अनि अहिले निस्केको छ नि गरी हेडको सिरियामा हो नि त्यसले हो।
भनेपछि तपाईँ अहिले पपुलरै भइसक्नु भयो स्कुलमा त, पहिल्यैदेखि होला।
स्कुलमा चाहिँ मेरो जब त्यो भोलि मलाई आकाशको भन्ने रिलिजिङ गर्दै थियो नि होइन, हो त्यतिखेर चाहिँ सबजना आमामामामा यो केटी नि सिङ्गर हो, अब योमा त थाहै थिएन भन्दा त्यसो गर्दा गर्दा या
अनि फ्यानहरू कतिको छ त्यो स्कुलमा?
सबले चिन्छ, टिचरहरू पनि।
के भन्नुहुन्छ, मतलब तपाईँको बेस्ट फ्रेन्डहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ, तपाईँको टिचरहरूले के के भन्नुहुन्छ?
टिचरहरूले चाहिँ कहिलेकाहीँ एनुअल फङ्सन आउँदा एकजना सुवेक्षा म्याम भन्ने हुनुहुन्थ्यो क्या, त्यो म्यामले पनि हेऱ्यो भने हाई म्याम होइन, त्यही हो। अनि त्यो म्यामले चाहिँ लोप्साङ एउटा कुन पनि इङ्ग्लिस गीत छ होइन, तिम्रो अनि भोइस हाई नोट छ, तिमीले तान्नु सक्ला, एकचोटि हेर ल भन्नुभएको थियो। त्यतिखेर टाइम एकदमै टफ थियो अनि मैले गाउनु पाइनँ त्यो गीत।
एक्जाम आएको थियो कि क्या हो?
एक्जाम चाहिँ होइन, त्यही अब एनुअल फङ्सनमा डान्स पनि सिक्नु पऱ्यो, सबै गर्नु पऱ्यो नि त। अनि अस्ति नैको पालि चाहिँ म कराटेमा नि सेलेक्ट भएको थिएँ क्या, अनि कराटे नि गर्नु पऱ्यो होइन, डान्स पनि गर्नु पऱ्यो, अनि सिङ्गिङ त झन् म आउँदै आउँदैन थियो, अनि कन्ठा पार्नु पर्थ्यो नि त। अनि कन्ठा पार्दा मैले कस्तो गाह्रो भएर अनि म्याम म सिङ्गिङ चाहिँ गर्नु सक्दिनँ, यसपालि टाइम टफ छ, नेक्स्ट टाइम है भनेर अनि त्यो म्यामले के भन्नुभयो,
तपाईँ एकदमै मल्टी है, करातेमा पनि, यता सिङ्गिङमा पनि, स्टडीमा पनि, के हो
अब कुन कुन कुरामा चाहिँ छुइनँ होला,
सबै कुरामा पर्फेक्ट त कोही पनि हुँदैन, बट you are maybe. अनि कराते चाहिँ कहिलेदेखि, कति वर्षको एजदेखि थाल्नु भएको थियो?
सबैमा चाहिँ छुइनँ। कराटे चाहिँ अब हामीलाई 1-2 क्लासतिर गराउँदैन थियो, त्यतिखेर हामी सानै थियो, अनि क्लास 3देखि गरेर
कतिको गाह्रो भयो सुरु फेजमा?
पहिला वार्मअप गराउनुहुन्छ, अनि त्यही त हातहरूको सिकाउनु भयो, अनि बिस्तारै बिस्तारै गर्दै अनि हामीलाई जिन्कुची दाजी सबै सिकाउनु भयो, माइगिरी किकहरू सबै सिकाउनु भयो।
कतिको बडीले एकदमै उयो भयो हुन्छ नि, एकदमै गलेको थकित?
Not so much.
मैले चाहिँ भिडियोहरूमा हेर्दाखेरि एकदमै बच्चाहरू कति गाह्रो हुन्छ नि, आँसु झरिरहेको।
हामीलाई चाहिँ होइन त्यस्तो गराउँदैन क्या कराटेमा, त्यही वार्मअप गराउँछ अनि 1 2 3 4 त्यति मात्र गराउनुहुन्छ क्या सरले, अनि झन् सक्यो।
अहिले चाहिँ कस्तो छ?
अहिले पनि त्यस्तै टाइपको हो। अनि अहिले चाहिँ हाम्रो फिटहरूको गराउनुहुन्छ, खुट्टाहरूको। अनि अब यसपालि पनि दसैँ भ्याकेसन भएर अब हाम्रो सधैँ ट्युसडे ट्युसडे मात्र हुन्छ क्या। अनि त्यही ट्युसडे भएकोले अनि अब यो ट्युसडेमा गरेर अब अर्को ट्युसडेमा गर्दा त क्या जिउ दुखिरहन्छ क्या, घरमा पनि अब यताउता हुन्छ नि त, त्यही भएर त्यही हो।
यति ज्ञानी हुनुहुन्छ थाहा छ, तर पनि सोध्न चाहेँ, मम्मीसँग चाहिँ कतिको किचकिच गर्नुहुन्छ?
लास्टै दामी।
के कुरामा हुन्छ एकदमै धेरै चाहिँ?
बाहिर जाँदा लुगामा अनि मम्मीले चाहिँ अब हल्का प्रोटेक्टेबल लुगा लगाऊ भन्नुहुन्छ नि त, अनि फेरि मलाई चाहिँ मेरै चोइसको लुगा चाहिएको हुन्छ। अनि त्यसपछि मम्मी र मेरो त्यसमै डिस्कसन पर्छ। अनि पापा चाहिँ त्यही डिस्कस गर्नु पऱ्यो होला, सधैँ डिस्कस मात्र गरेर बस्छ भन्नुहुन्छ पापाले चाहिँ।
तिनजना भएर हल्ला हुन्छ हौ यो घरमा है,
धेरै चाहिँ हुँदैन
होइन?
होला।
अनि बाबाले चाहिँ के कुरामा किचकिच गर्नुहुन्छ इफ गर्नु पऱ्यो भने?
बाबाले हामीसँग किचकिच गरेको चाहिँ छैन। अनि त्यही होला डान्स क्लासको बारेमा
ए, उहाँले पठाउनुहुन्छ कि मतलब तपाईँ चाहिँ जान चाहनुहुन्न,
पठाउनुहुन्छ।
तपाईँलाई फोर्स गर्नुहुन्छ?
फोर्स भन्नाले नि कहिलेकाहीँ जानु मन लाग्दैन नि त जसलाई पनि। अनि त्यतिखेर चाहिँ पापा म आज जान्दिनँ भन्दाखेरि तिमीलाई जानुपर्छ, त्यही हो। अनि नजाने भन्न, अनि फेरि मम्मीलाई इरिटेटिङ हुन्छ, त्यही हो।
And finally end our program.
Yeah so hello साथीहरू होइन, जसले मेरो भिडियो हेर्नु भएको छ अब लाइक चाहिँ गरिदिनु युट्युबमा हेरेर, अनि यो च्यानल अफकोर्स सब्सक्राइब पनि गरिदिनु। Bye bye.